आजको यो भिडियो चाहिँ एडभान्स पढ्दै गर्नुभएको साथीहरू भन्दा पनि बेसिक पढ्दै गर्नुभएको साथीहरूका लागि एकदमै इन्फर्मेटिभ र युजेबल भिडियो हो। यसमा चाहिँ तपाईहरुले अब भर्खरै जोइन गर्नुभएको छ कोरियन भाषा अथवा तपाईहरुको मिनिङमा पुगेको छ, शब्दहरू कण्ठ गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ त्योसँग सम्बन्धित चित्रहरू चाहिँ के के आउँछ एक्जाममा भन्ने कुराहरूको भिडियो हो। त्यसैले बेसिक पढ्दै गर्नुभएको साथीहरूले चाहिँ अब ट्राई गरौँ कतिवटा मिल्छ। एडभान्स पढ्नु भएकोहरूले त सहीमा सही नै मिलाउनुहुन्छ कि हुँदैन, उहाँहरूले पनि चेक गर्नुहोला र कमेन्टमा कतिवटा मिल्यो भनेर पनि लेख्नुहोला र आफ्नो साथीलाई पनि सेयर गर्नुहोला। र अब सुरु गरौँ आजको यो भिडियोलाई त। अब यहाँ लेखिएको छ थाम खुरिमुल फोगो मान्नुन थानरुल खोरुसिप्सियो, तलको चित्रलाई हेरेर मिल्ने शब्दलाई छान्नुहोस् भनेर लेखिएको छ। अब एक नम्बरको चित्र हेरौँ, अब के को बारेमा दिएको रहेछ। अब अप्सनहरू हेरौँ के हो त, हामीले चिन्न सकिन्छ होला। हातमा पुस्तक अनि उतापट्टि हाम्रो व्हाइट बोर्ड अथवा बोर्ड लेख्ने बोर्ड जस्तो देखिएको छ। को होला त? एक नम्बरमा छ होइसावन भनेको कम्पनीको कर्मचारी भयो। अब कम्पनीको कर्मचारी आउँदाखेरि चाहिँ नर्मली अब टोपीहरू लगाइरहेको, कार्यपोसाकहरू लगाइरहेको चित्र आउन सक्छ। दुई नम्बरको सनसेङनिम भनेको शिक्षक भयो र यो चित्रमा दिएको पनि एन्सर नम्बर 2 को रहेछ। अब तीन नम्बरमा छ ख्याङ छलगन भनेको चाहिँ प्रहरी भइहाल्यो। चार नम्बरको खोङमुवन भनेको सरकारी कर्मचारी, मिल्ने एन्सर हुने भयो दुई नम्बरको है त। अब दुई नम्बरमा जाऊँ। अब दुई नम्बरमा के को दिएको छ होला हेरौँ। एकमा छ छमवन भनेको पसलको स्टाफ अथवा पसले भयो। दुई नम्बरको नोङबु भनेको किसान भइहाल्यो। अब यो चित्र हेर्दाखेरि किसानको जस्तो देख्न सकिन्छ। तीन नम्बरको मोक्सु भनेको सिकर्मी र चार नम्बरको खोङमुवन भनेको चाहिँ सरकारी कर्मचारी हुने भयो। एन्सर नम्बर हाम्रो हुने भयो दुई नम्बरको है त। अब त्यस पछाडि तीन नम्बरमा हेरौँ यो कुन देशको झन्डा होला हेरौँ है त। एक नम्बरमा थेगुक सारामिमिदा थाइल्यान्डको मान्छे हो भनेर भन्दैछ र यो झन्डा पनि थाइल्यान्डकै हो। अब दुई नम्बरमा छ छुङ्गुक सारामिमिदा चाइनाको मान्छे हो। तीन नम्बरको फाङ्गुलादेशी सारामिमिदा भनेको चाहिँ बङ्गलादेशको मान्छे हो र चार नम्बरको उजुबेकी सुथान सारामिमिदा उज्बेकिस्तानको मान्छे हो भनेर लेखिएको छ। सबैभन्दा मिल्ने एन्सर एक नम्बरको हुने भयो है त। अब चार नम्बरमा हेर माछा मार्दै गरेको मान्छे छ। अब माछा मार्ने मान्छेलाई के भन्छ कोरियन भाषामा? एक नम्बरमा छ मोक्सु इमिदा भनेको सिकर्मी हो। दुई नम्बरको नोङबु इमिदा भनेको किसान भयो। तीन नम्बरको अबु इमिदा भनेको माझी र चार नम्बरको खिसुल्जा इमिदा भनेको चाहिँ प्राविधिक अथवा टेक्निसियन। अब एन्सर नम्बर हुने भयो तीन नम्बरको है त। अब यसै गरी पाँच नम्बरमा हेरौँ के को चित्र होला त। कैँचीलाई के भन्छ कोरियन भाषामा? एक नम्बरमा छ खाउई मिदा भनेको कैँची हो, एन्सर नम्बर एकमा रहेछ। दुई नम्बरको फिल्थङ भनेको चाहिँ जोमेट्री बक्स भयो। तीन नम्बरमा भनेको फुल पेन मिदा भनेको चाहिँ बल पेन अथवा पेन भयो। चार नम्बरको छिगा मिदा भनेको पर्स भयो। सबैभन्दा मिल्ने एन्सर चाहिँ एक नम्बरको भयो है त। अब छ नम्बरमा हेरौँ के को चित्र होला यो। एक नम्बरमा छिप भनेको घर, सिजाङ भनेको बजार, होइसा भनेको कम्पनी र माथु भनेको मार्ट भयो। मिल्ने एन्सर चाहिँ एक नम्बरको हुने भयो है त। अब यसै गरी सात नम्बरमा हेरौँ के को चित्र होला। यो चित्र चाहिँ एक्जामको हिसाबले इम्पोर्टेन्ट छ है, यो खालको चित्रहरू आउन सक्छ एक्जाममा। एक नम्बरको मियोङसिल भनेको ब्युटी पार्लर हो कि यो देखाएको चित्रको। दुई नम्बरको फ्योनुजम भनेको 24 घन्टे पसल पो हो कि। तीन नम्बरको सेथाक्सो भनेको लुगा धुने ठाउँ भयो र चार नम्बरको सुपरमार्केट भनेको चाहिँ सुपर मार्केट भयो। अब सबैभन्दा मिल्ने एन्सर कतिको भयो त? तीन नम्बरको भयो सेथाक्सो लुगा धुने ठाउँ, किनभने यो ह्याङ्गरहरू झुन्डाएको छ, लुगाहरू झुन्डाएको छ, लुगा धुने ठाउँ भयो यो चाहिँ। अब तल हेरौँ आठ नम्बरमा। अब यो आठ नम्बरको चित्र के हो त? यो प्रायः जस्तो एक्जाममा आइराख्ने, तपाईँहरूले पहिला बेसिकमै पढिसक्नु भएको चित्रहरू हो आजको चाहिँ यो। एक नम्बरको इबुल भनेको सिरक भयो, दुई नम्बरको उसान भनेको छाता, यल्सोई भनेको चाबी र खाबाङ भनेको झोला भयो। सबैभन्दा मिल्ने एन्सर हुने भयो दुई नम्बरको है त। आजको यो क्वेसनहरू चाहिँ एकदमै सजिलो छ। म यहाँभन्दा पछाडि डेली अब एक्जाममा आउन सक्ने पिक्चरहरूको पनि भिडियो लिएर आउनेछु है त। अब यसै गरी 9 नम्बरमा हेरौँ के को चित्र होला। 9 नम्बरको सिक्ताङ भनेर लेखिएको छ। यो त सबैभन्दा सजिलो चित्र भयो, अब छान्न पनि सजिलो हुन्छ, लेखिएको कुरा छान्नु पर्यो। एक नम्बरको माथु यही हो भनेको मार्ट हो, सेथाक्सो यही हो भनेको लुगा धुने ठाउँ हो, सिक्ताङ यही हो भनेको रेस्टुरेन्ट हो र चार नम्बरको सामुसिर यही हो भनेको चाहिँ अफिस हो। सबैभन्दा मिल्ने एन्सर हुने भयो तीन नम्बरको। यो त हामीले चित्रमा हेरेरै पनि जान्न सकिन्छ है त। अब 10 नम्बरमा छ। 10 नम्बरमा के को चित्र होला यो हेरौँ है त, माथि लेखिएको पनि छ। एक नम्बरको होइसा यही हो भनेको कम्पनी हो, खिसुक्सा यही हो भनेको होस्टेल हो, सिजाङ यही हो भनेको बजार हो र सामुसिर यही हो भनेको चाहिँ अफिस हो। सबैभन्दा मिल्ने एन्सर हुने भयो तीन नम्बरको है त। अब 11 नम्बरमा हेरौँ।
के को चित्र होला त? पासपोर्टलाई के भन्छ कोरियनमा हेरौँ है त। एक नम्बरमा यल्सो येयो भनेको चाबी हो, फेगे येयो भनेको सिरानी हो, सिरक हो, के त फेगे भनेको सिरानी भइहाल्यो। तीन नम्बरको खाबाङ येयो भनेको झोला हो र यगवन येयो भनेको पासपोर्ट हो। सबैभन्दा मिल्ने एन्सर हुने भयो 4 नम्बरको है त। अब 12मा हेरौँ यो मान्छे के गरिरहेको छ त। एक नम्बरको छायो भनेको सुत्छ, सुतिरहेको चित्र हो, एन्सर एक रहेछ। दुई नम्बरको वायो भनेको ओदा भनेको आउनुबाट, यो चाहिँ ग्रामर लागेर वायो भएको है त। तीन नम्बरको इरन आयो भनेको उठ्छ, अनि चार नम्बरको उन्दोङ हेयो भनेको व्यायाम गर्छ। सबैभन्दा मिल्ने एन्सर हुने भयो एक नम्बरको। अब 13मा हेरौँ यो मान्छे चाहिँ घरदेखि कम्पनीसम्म जाँदै गरेको चित्र हो है त। के भन्छ त अब अप्सनहरूमा चाहिँ एक नम्बरमा छ सुई अयो भनेको आराम गर्छ, आराम गरेको होइन यो। दुई नम्बरमा छ छनुवा हेयो भनेको फोन गर्छ। तीन नम्बरको वैसाए खायो कम्पनीमा जान्छ। सबैभन्दा मिल्ने एन्सर रहेछ तिनको। र चारमा छ आछिमुल मगयो। अब आछिम छमसिम र छन्यक मात्रै भन्यो भनेदेखि चाहिँ बिहान दिउँसो र बेलुका भन्ने अर्थ दिन्छ भनेदेखि अब त्यहाँभन्दा पछाडि अब आछिमुल मक्ता, छन्यगुल मक्ता, छमसिमुल मक्ता भनेर आउँछ भनेदेखि चाहिँ बिहानको खाना खानु, दिउँसोको खाना खानु र बेलुकाको खाना खानु भन्ने अर्थ दिन्छ है त। अब 14मा हेरौँ के को चित्र होला। 14को एक नम्बरमा छ छाङ्गुल फायो भनेको चाहिँ अब छाङ्गुल फोदा भनेको किराना अथवा ग्रोसरी सपिङ गर्नुभयो भनेदेखि एक नम्बरको छाङ्गुल फायो भनेको चाहिँ किरानाको सामान किन्छ अथवा ग्रोसरी सपिङ गर्छ भने, तर हाम्रो यो चित्र चाहिँ टिभी हेरिरहेको चित्र हो। दुई नम्बरमा खफिरुल मासियो भनेको कफी पिउँछ। तीन नम्बरको छन्यागुल मगयो भनेको साँझको खाना खान्छ र चारको टेलिभिजनुल फायो भनेको चाहिँ टिभी हेर्छ। सबैभन्दा मिल्ने एन्सर हुने भयो 4 नम्बरको है त। अब 15मा हेरौँ, अब यो बिहानको 6 बजेर 30 मिनट गइरहेको छ। बिहानको 6 बजेर 30 मिनट जानुलाई चाहिँ के भन्छ त कोरियन भाषामा? अब धेरैजना साथीहरूले चाहिँ मलाई घडी हेर्ने कुरा चाहिँ अलिकति गाह्रो लाग्छ भनेर भन्नुभएको मैले सुनिरहेको हुन्छु, त्यही भएर अब आज हेरौँ घडी कसरी हेर्ने रहेछ है त। अब हामीले सधैँ घन्टालाई हेर्दाखेरि चाहिँ ओरिजिनल कोरियन नम्बर अथवा हाना दुल सेत नेतमा गर्नुपर्छ भनेदेखि मिनटलाई चाहिँ सधैँ सिनो कोरियन नम्बरमा गर्नुपर्छ इली सामसाओमा है त। अब एएम र पिएम त ओजन र ओहु भइहाल्यो, हामीले छुट्याउन सकिन्छ। अब यहाँ 6 बजेर 30 मिनट जानुलाई चाहिँ कोरियनमा के भन्छ हेरौँ है त। एक नम्बरमा यसत्सी सामसी पुनियो भनेर दियो, 6 बजेर 30 मिनट हो भनेर भन्यो। दुई नम्बरमा यसत्सी सासी पुनियो भनेको चाहिँ 6 बजेर 40 मिनट गयो। अनि तीन नम्बरमा यदल्सी सामसी पुनियो भनेको चाहिँ 8 बजेर 30 मिनट गयो र चार नम्बरमा यदल्सी सासी पुनियो भनेको चाहिँ 8 बजेर 40 मिनट गयो। सबैभन्दा मिल्ने एन्सर हुने रहेछ 15 नम्बरको चाहिँ एक नम्बरको है त। अब 16मा हेरौँ, यो 16को चित्र पनि हामीले बुकमा देखिरहेको चित्र हो। एक नम्बरको अप्सनमा छ सुयो भनेको आराम गर्छ, उन्दङ हेयो भनेको व्यायाम गर्छ, छन्वायो फोन गर्छ र इरनायो उठ्छ। सबैभन्दा मिल्ने एन्सर हुने भयो 2 नम्बरको है त। 17मा हेरौँ अब के गरिरहेको चित्र होला। एक नम्बरमा इरुल हेयो भनेको काम गर्छ, छाङ्गुल फायो किरानाको सामान किन्छ। तीन नम्बरको योरिरुल हेयो भनेको खाना बनाउँछ र कफिरुल मास्यायो भनेको चाहिँ कफी पिउँछ। सबैभन्दा मिल्ने एन्सर हुने भयो 3 नम्बरको है त। अब 18मा हेरौँ के को चित्र होला त यो। एक नम्बरमा के लेखिएको छ, अब अप्सनमा पढेको कुराहरूबाट सबैभन्दा मिल्ने कुरा छान्नु पर्यो यसमा पनि। अब थोङसेङ्गी मानायो भनेको भाइ बहिनीहरू चाहिँ धेरैजना छन् भनेर भन्दैछ, तर यो फ्यामिलीमा चाहिँ आमा बुवा र एउटा छोरा मात्रै रहेछ। दुई नम्बरमा आबाजीगा अपसय भनेको चाहिँ बुवा हुनुहुन्न भनेर भन्दैछ, तर बुवा हुनुहुन्छ। हालमनिगा इसय भनेको हजुरआमा हुनुहुन्छ भनेर भन्यो, तर हजुरआमा हुनुहुन्न। चारमा छ खाजोगी सेमेङ्गियो परिवारमा चाहिँ 3जना हो भनेर भन्यो। अब बुवा आमा र छोरा भए पछाडि परिवारमा 3जना हुने भयो, मिल्ने एन्सर रहेछ 4 नम्बरको है त। अब 19 को पनि हेरौँ के हो त, यो हामीले बुकमै पढिरहेको चित्र हो, नयाँ नपढ्नु भएको साथीहरूको लागि चाहिँ थाहा नहुन सक्छ। यो चाहिँ उचाइ अग्लो भएको चित्र हो भनेदेखि अप्सनहरूमा के लेखिएको छ हेरौँ। नुनानुन खिगा खयो भनेर लेखिएको छ, दिदीको चाहिँ उचाइ अग्लो छ। सबैभन्दा मिल्ने एन्सर 1 नम्बरको रहेछ। दुई नम्बरमा नुनानुन होइसाए खायो, दिदी चाहिँ कम्पनीमा जानुहुन्छ। तीन नम्बरको नुनानुन हानकुगे सारायो, दिदी चाहिँ कोरियामा बस्नुहुन्छ। र चार नम्बरमा नुना हागो यङी सयो, दिदीसँग चाहिँ दाई हुनुहुन्छ भनेर लेखिएको छ। सबैभन्दा मिल्ने एन्सर हुने भयो 1 नम्बरको है त। अब 20 नम्बरको पनि हेरौँ, अब यो के को चित्र होला त। एक नम्बरमा छ यदङसेङ्गी अप्सयो भनेको बहिनी छैन भनेर भनेको छ।
अब यो बहिनी छैन भन्ने चित्र त होइन, ऊ त चित्रमा भएको त बहिनी नै हो। दुई नम्बरमा यदोङसेङी येप्पयो भनेको चाहिँ बहिनी राम्री छिन् भनेर भन्यो। सबैभन्दा मिल्ने आन्सर दुईको हो। हामीले बुकमा पढ्दाखेरि पनि पढ्नुपर्छ यो चित्रलाई चाहिँ है त, येप्पुदामा पढ्नुपर्छ। तीन नम्बरमा यदोङसेङी छिबे अप्सयो बहिनी घरमा छैनन् भनेर भन्यो, यो सम्बन्धितै नहुने कुरा भयो। र चारमा यदोङसेङी थुमेङियो बहिनीहरू दुईजना छन् भनेर लेखिएको छ, तर बहिनी जम्मा एकजना मात्रै छन्। सबैभन्दा मिल्ने आन्सर चाहिँ हुने भयो दुई नम्बरको है त। अब बाँकी चित्रहरू म अरू भिडियोमा पनि लिएर आउनेछु र आजको लागि चाहिँ यति नै है त।